देशको सङ्घीय राजधानीको व्यापारिक अवस्था दिनानुदिन खराब हुँदै गएको तथ्य यहाँका बन्द सटरहरूले उजागर गरिरहेका छन्। सटरहरू खुल्ने भन्दा बन्द हुने क्रम बढ्दो छ। कोभिड पश्चात लगत्तै सुरु भएको आर्थिक मन्दीका कारण व्यवसाय ठप्प भएको व्यापारी बताउँछन्। ब्याङ्कबाट सहज रूपमा ऋण पाउन नसक्नु, सहकारीमा आएको समस्या र व्यवसायमा आएको शिथिलताका कारण सटर बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको व्यापारीहरूको भनाइ छ।
ब्याङ्कबाट सहज रूपमा प्राप्त गर्ने ऋणहरू प्राप्त गर्न नसक्नु, अर्को सहकारीमा आएको अव्यवस्थित कारोबार हैन, सहकारीमा जुन एउटा समस्या आइरहेको छ त्यो पनि कारण, र अर्को चाहिँ जस्तो मान्छेको क्रय शक्ति पनि घट्दै गएको छ, त्यो कारणले पनि यो व्यवसायहरू राम्रोसँग व्यवसाय गर्न असक्षम भएका छन्। र मुख्य चाहिँ जो व्यक्तिले सामान किन्नुपर्ने हो त्यो व्यक्ति चाहिँ नि स्वदेशबाट विदेश पलायन भएको कारणले गर्दा हो जस्तो मलाई लाग्दछ। यो अहिले टुलेट लेख्नुको कारण चाहिँ व्यवसायमा आएको शिथिलताकै कारणले नै टुलेट लेखेर राखेको छ।
व्यापार घटेसँगै व्यवसायीहरू मर्कामा परेका छन्। मनसुनको कारण पनि अपेक्षाकृत व्यापार हुन सकेको छैन। बढ्दो घरभाडा, आर्थिक मन्दी र पार्किङको उचित व्यवस्थापन नभएकोले यस्तो समस्या उत्पन्न भएको व्यापारीहरूको बुझाइ छ।
आर्थिक मन्दी नै हो कि यो सहकारी जुन डुबिरहेको छ नि त्यसको इम्प्याक्ट पनि अहिले व्यापारमा बिस्तारै पर्दै गएको छ। अब मान्छेले सहकारीमा लिएर अलिअलि काम गर्छ नि, त्यो सबै बन्द भयो। अब व्यापारीको पैसा पनि त्यही परिरहेको छ, त्यो पनि स्टप भयो। त्यहाँबाट आउने पैसा नआउँदाखेरि चाहिँ यो अलि रोटेसन अलि यो हुन्छ, रोटेसन पैसा रोटेसन नभएर पनि यो व्यापार व्यवसायमा धेरै अहिले ह्याम्पर परिरहेको छ।
पैसा पनि भएन मान्छेहरूसँग किनबेल गर्नको लागि। अन्त यहाँ किनबेल गर्न आउने मान्छेहरूलाई यहाँ पार्किङको सुविधा भएन। पार्किङ नहुँदाखेरि मान्छेहरू सामान किन्दाखेरि कसरी लाने के लाने धेरै समस्या भयो। अन्त सटरहरूको पनि धेरै बाल बढेर सटर पनि गाह्रो भयो नि, बाल बढेर गर्दाखेरि त्यही हो समस्या त अरू के भन्नु।
एकदम भाडा महँगो छ नि त, भाडा चाहिँ एकदमै महँगो छ। अब सबै एक्चुअल रेट कसैको पनि छैन कि जति मन लाग्छ त्यति नै छ भाडाहरू नै। अनि भाडा तिर्नै नसकेरै गएको। यहाँ न्यु रोडमा त 2,50,000 घटीको त सटरै छैन कसैको नि, के कति खाली भइसक्यो सटरहरू।
सरकार मुलुकको अर्थतन्त्रमा समस्या नभएको दावी गर्छ। अर्थतन्त्रलाई थप चलायमान बनाउन विभिन्न नीतिहरू ल्याइएको सरकारले घोषणा गरे पनि समग्र अवस्था भने नाजुक नै देखिन्छ। अर्थतन्त्र धराशायी बन्दै जाँदा व्यापारी व्यवसायीहरू पलायन हुने क्रम बढ्दो छ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथमा एन्जिला सुनारको रिपोर्ट।